हुन्छ। हाम्रो साथीहरू आउनु भएको छैन है। स्टार्ट गरिहाल्ने हो। अब हजुर गर्नु पर्यो पहिले, अनि पहिलाका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउनु पर्यो। अब मैले सेयर गर्न मिल्दैन, अघि मैले धेरै पेजहरूमा पनि हाम्रो मानवीबाट सेयर भएको थियो है, अब सेयर गर्न मिल्दैन जस्तो लाग्छ। मैले हेर्छु, मैले पनि सेयर गरिरहेको छु, हजुरहरू पनि सेयर गर्नुहोस् है। अनि त्यसपछि सुरु गरौँला, हाम्रो साथीहरूको जमात आउनुहुन्छ अनि सुरु गरौँला है। हामी अघि कति औ प्रश्नमा कुन चाहिँ प्रश्नमा थियौँ? आइपिएममा थियौँ होइन, हामी आइपिएममा थियौँ। हाम्रो टार्गेट आज 200 को सेयर थियो, तर हेर्नुहोस् झ्याप्प बिचमा गयो, के के भयो भयो। सर म्याडमहरूलाई एक दुई मिनट, एक मिनट कुरौँ न, अघिको साथीहरू हजुरहरूले इन्फर्म गर्नुहोस् त क्लास सुरु भयो भनेर। ल अब सुरु गरेँ मैले। हामी कहाँ थियौँ भन्दा आइपिएमको सिद्धान्तमा थियौँ। रमाइलो भइरहेको थियो, हजुरहरूको साथ थियो, रमाइलो भइरहेको थियो। अब मेसेज चाहिँ लेख्नु होला है। 100 क्रस भएको थियो, बिचमा के के भयो भयो भन्दै हुनुहुन्छ। ल ठिकै छ, हजुरहरू होनहार हुँदै हुनुहुन्छ, लौ लौ सेयर गरौँ भनेर आइसक्नु भएको छ चन्द्रिका म्याडम। नेटले धोका दियो, अब नेटले धोका दिँदैन है। हामीले एकदम विशेष ठाउँबाट आज बत्ती जाँदैन, वाइफाईले धोका दिँदैन भनी सुनेको थियो, वाइफाईको भर परेर बिग्रियो। अब हामी चाहिँ डाटामा छौँ, बत्ती आए पनि नआए पनि हामीलाई बाल मतलब छैन है, हामी डाटामै छौँ। अबको क्लास रोकिँदैन। एक एक सेयर गर्न, दुई दुई तिन चार पाँच सेयर कति गर्नुहुन्छ गर्नुहोस् है। सबै ठाउँमा हाम्रो अघि साथीहरू धेरै आउनु भएको थियो, एकदम जमातमा आउनु भएको थियो, अझै आइपुग्नु भएको छैन, सबैलाई चाहिँ बोलाउन पर्यो। रेकर्ड के छ? रेकर्ड भइरहेको छ। हाम्रो एडमिसन भएको सर म्याडमहरूलाई यो भिडियो फेरि दिनुपर्छ कि भिडियो मैले पठाइदिन्छु। हरेक क्लास हाम्रो रेकर्डेड हुन्छ। हाम्रो सर म्याडमहरूलाई भिडियो हामीले मानवीबाट पठाइदिन्छौँ, उहाँहरू पछिको समयमा पनि मजाले हेर्न सक्नुहुन्छ कि हरेक हाम्रो क्लासहरू। त्यही भएर मैले भिडियो रेकर्डमा राखिसकेको छु। अब जाउँ हाम्रो क्वेसन नम्बर 35मा, सुरु गरौँ सर। फेरि सेयर गर्न पर्ने भयो साथीहरूले। राधिका म्याडम एकदमै, Narayani madam, Radhika madam, Chandrika madam, अनि त्यसपछि प्रदीप सर, हजुरहरू को को हुनुहुन्छ लाइभमा सेयर गर्न नबिर्सिनुहोस् है। सुरु गरौँ अब। मैले त सेयर गरेँ, मैले 10 सेयर गरेको छु, हजुरहरू एकजनाले 10 सेयर गर्नुपर्छ मिनिमम पनि है। अब जाउँ हाम्रो क्वेसन नम्बर 34बाट 35मा जाउँ। तलका मध्ये कुन लाभदायक निमाटोड हो? अब निमाटोड तपाईँहरूले सुन्नुभएको छ होइन, मेलिडोगाइनी भनेर प्रायः जसो मेलिडोगाइनी सुन्नुभएको छ होला होइन, सिस निमाटोड भनेर सुन्नुहुन्छ होला, धेरै निमाटोडको नामहरू सुन्नुभएको छ है। तिनीहरूले के गर्छन् त? मैले कति धेरै गरेँ भनेर भन्नुभएको छ। एकदमै चन्द्रिका म्याडम धन्यवाद हजुरलाई। मैले पनि सेयर गरेर भनेर हाम्रो सञ्चय पटेल सरले भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर। छ बेसिलस थुरिन्जिएन्सिस, बिटी, ट्राइकोग्रामा सीमा र डीमा सर म्याडमहरू कस्तो म आफैलाई तनाव भइरहेको भयो है। डाटा लिँदाखेरि पनि हजुरहरूको डाटाले साथ दिइरहेको छैन, एकदमै शर्मिन्दा बनाइदिइसक्यो कि। अघि मैले अब हामी जे गरे पनि जाँदैनौँ, हाम्रो नेट स्टेबल छ, डाटामै छौँ भन्दाखेरि पनि फेरि हाम्रो नेटले धोका दिइरहेको छ। अब हामी जाउँ प्रश्न हाम्रो कुन चाहिँ होइन भन्ने कुरा छ, लाभदायक निम्याटोड हो भन्ने कुरा छ हाम्रो है। तलका मध्ये कुन लाभदायी निम्याटोड हो भनेर भनेको छ। इसेनिया फोइटिडा भनेको के हो ल भन्नुहोस् त सर म्याडम, हजुरहरूलाई थाहा छ। इसेनिया फोइटिडा भनेको हजुरहरूलाई थाहा छ। इसेनिया फोइटिडा भनेको गडेउलाको प्रजाति हो, जुन चाहिँ हामीले भर्मी कम्पोस्टको लागि युज गर्छौँ होइन। इसेनिया फोइटिडा, युड्रिलस युजेनिया, धेरै किसिमका प्रजातिहरू छन्, जसमध्ये यी दुईवटा इसेनिया फोइटिडा र युड्रिलस युजेनिया हामीले भर्मी कम्पोस्टको लागि मेनली युज गर्ने गडेउलाको प्रजाति हो। अरू दिन यस्तो हुँदैन थियो, आजै दिन यस्तो भइरहेछ कि म पनि त्यही भन्छु, हामी फेसबुकमा लाइभ जाँदाखेरि यस्तै यस्तै हुन्छ, नेटले धोका दिन्छ, डाटा लिँदाखेरि पनि काम गर्दैन है। हजुरहरूको त्यत्रो 200 सेयर गर्ने टार्गेट थियो, तर नेटले डिस्टर्ब गरिदिरहेको छ। अब बिटी भनेको हजुर इसेनिया फोइटिडा भनेको के हो त? गडेउला हो। गडेउलालाई निम्याटोड भन्न मिलेन भनेपछि यो अप्सन भएन है। अनि त्यसपछि अप्सन नम्बर बीमा छ हाम्रो बिटी भनेको के हो? फुल फर्म थाहा छ हजुरहरूलाई? बिटीको फुल फर्म के हो ल भन्नुहोस् सर म्याडम। सरी, बिटीको फुल फर्म के हो भन्नुहोस्? बिटी भनेको बेसिलस थुरिन्जिएन्सिस, यो भनेको ब्याक्टेरिया हो। यो हामीले जैविक विषादीको रूपमा प्रयोग गर्छौँ, ब्याक्टेरिया हो है। यो निम्याटोड हुने कुरा भएन भनेपछि यो पनि भएन है, यी दुईवटा भएन। अब ट्राइकोग्रामा भनेर छ, ट्राइकोग्रामा माइनुटम भन्ने ट्राइकोग्रामा अन्य धेरै स्पेसिसहरू छन्। यो भनेको बारुला किरा हो, परजीवी किरा हो। यो चाहिँ हामीले मेनली तपाईँहरूको मकैको गबारोहरू, बोरर प्रजातिका किराहरूलाई नियन्त्रण गर्नको लागि हामीले ट्राइकोग्रामा परजीवी किरा हो, बारुला भन्दा हुन्छ, यो बारुला हामीले प्रयोग गर्छौँ। भनिसकेपछि यो किरा हो। यो पनि यति तपाईँहरूले तिनवटा जान्नुभयो भनेपछि लास्टमा जुन बाँकी छ त्यो स्वतः के भयो? निम्याटोड भइहाल्यो हो, त्यो सोझै निम्याटोड भइहाल्यो। के भनेको छ क्वेसनले? कुन चाहिँ लाभदायी निम्याटोड हो भनेर भनेको छ। लाभदायी हाम्रो लागि फाइदाजनक निम्याटोड। इसेनिया फोइटिडा भनेको हजुरहरूको झुसी के अरे गडेउला किरा हो, गडेउला हो, गडेउला हजुरहरूको निम्याटोड हुने कुरा भएन। बिटी भनेको ब्याक्टेरिया हो, बेसिलस थुरिन्जिएन्सिस, यो भनेको बायोपेस्टिसाइडको रूपमा हामीले हजुरहरूको मेनली लेपिडोप्टेरियन अर्डरका इन्सेक्टहरूलाई कन्ट्रोल गर्नको लागि प्रयोग गर्छौँ, झुसिल किराहरूलाई। अनि हजुरको अर्को रह्यो यो चाहिँ ट्राइकोग्रामा। ट्राइकोग्रामा भनेको हजुरहरूको बारुला हो, जुन चाहिँ मेनली प्राय जसो हजुरहरूको गबारो, मकैको गबारो लगायत अन्य किसिमका गबारोहरूलाई नियन्त्रण गर्नका लागि ट्राइकोग्रामाको हामीले युज गर्दै आइरहेका छौँ। यो किरा अन्तर्गत पर्यो भनेपछि लास्टमा स्टेनर्निमा जुन बाँकी रह्यो यो चाहिँ हजुरहरूले सिधै निम्याटोड, लाभदायी फाइदाजनक निम्याटोड भनेर टिक लाउन सक्ने हुनुभयो, हो कि होइन सर म्याडम? अब हजुरहरूले यो स्टेनर्निमा भनी, स्टेनर्निमा हेटेरो ह्याब्डिटिस ऱ्याब्डिटिस भनी धेरै छन् कि के के छन्, हजुरहरू त्यतातिर नजाऊ। स्टेनर्निमा भनेको चाहिँ हजुरहरूको के हो रहेछ? फाइदाजनक लाभदायी निम्याटोड रहेछ। भनिसकेपछि हजुरहरूलाई इसिनिया फोइटिडा हजुरहरूलाई थाहा छ, यो गडेउला हो। बिटी भनेको ब्याक्टेरिया हो, ट्राइकोग्रामा भनेको किरा, परजीवी किरा हो। भनिसकेपछि बाँकी के रह्यो? स्टेनर्निमा कर्पोस क्याप्सी भनेर बाँकी रह्यो। यो भनेको मात्रै अब हजुरहरूले सिधै भन्न सक्नुहुन्छ कि यो चाहिँ निम्याटोड हो भनेर सिधै टिक लाउन सक्ने हुनुभयो। यसरी पनि हजुरहरूले अड एन्ड आउट गरेर कुन ठिक हो कुन बेठिक हो यसरी पनि हजुरहरूले सही उत्तरमा टिक लाउन सक्नुहुन्छ। ठिक छ, बुझ्दै हुनुहुन्छ सर म्याडम? के छ, बुझ्दै हुनुहुन्छ कि बुझ्नु भएको छैन कि बुझे जस्तो गर्नु भएको छ, के हो कुराकानी? ल भन्नुहोस्, बुझ्दै हुनुहुन्छ? हजुरहरूको आज टार्गेट 200 सेयर गर्छौँ सर भनेर भन्नुभएको छ। कति सेयर भयो मलाई चाहिँ थाहा छैन है। हजुरहरूको टार्गेट फुलफिल हुन्छ हुँदैन हेरौँ लास्टमा। केही समस्या त छैन नि सर म्याडमहरू? हाम्रो स्क्रिन भिजिबल छ, साउन्ड अडिबल छ, सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ नि है? बिचबिचमा मेसेज पनि गर्दै गर्नुहोला। पेस्टिसाइड रेजिड्यू एनालाइसिस भनेर क्वेसन नसोध्दै उत्तर आइसकेको छ है।
Question number RBPR technology is related to है, यो केसँग सम्बन्धित छ? आरबिपिआर टेक्नोलोजी केसँग सम्बन्धित छ? ल भन्नुहोस् सर म्याडमहरू, यो भनेको के हो, केसँग सम्बन्धित छ भन्ने कुरा छ। आरबिपिआर को फुल फर्म हजुरहरूलाई सबैलाई थाहा हुनुपर्छ, सबैलाई थाहा छ होला। ऱ्यापिड बायोएसे पेस्टिसाइड रेजिड्यू भनेर हजुरहरूले भन्न सक्नुहुन्छ होइन? के के हो ल भन्नुहोस् त? आरबिपिआर को फुल फर्म हजुरहरूले भन्नुहोस् पहिले, आरबिपिआर को फुल फर्म लेख्नुहोस्, अनि त्यसपछि हामी आरबिपिआर टेक्नोलोजी केसँग सम्बन्धित छ भनेर त्यतातिर जाउँला। एक एक सेयर गर्न नबिर्सिनु होला। र कृषि चौथो पाँचौँ अधिकृत सातौँको हाम्रो क्लास सञ्चालन भइरहेको छ। अहिलेको हामी चाहिँ क्वेसन आन्सर डिस्कसन क्वाड सेसनमा छौँ। तिनै तहको अधिकृत सातौँ, कृषि चौथो, कृषि पाँचौँ सबैको लागि यो क्लास फाइदाजनक छ। हजुरहरूले भरपुर होइन सदुपयोग लिन सक्नुहुनेछ यो क्लासको। र कोशीको कमान्डो हामीले क्लास पर्सिदेखि सुरु गर्दैछौँ। हजुरहरूलाई विपना म्याडमले ऐन नियमहरूमा पोख्त बनाउनु हुनेछ। क्लासको लागि हजुरहरू चाँडै सम्पर्क गर्नुहोला। र हाम्रो फुल कोर्स रेगुलर क्लासहरू पनि रनिङ छ। वैशाख 1 गतेदेखि नयाँ सेसन सुरु हुँदैछ। कृषि चौथो पाँचौँ अधिकृत सातौँ सबैको नयाँ सेसन सुरु गर्दैछौँ। चैत्र महिनाभरि हजुरहरूले भर्ना गर्नुभयो भने हजुरहरूलाई विशेष डिस्काउन्टको अफर लिएर आएका छौँ। अब आरबिपिआर भनेको हजुरहरू धेरैले उत्तर लेख्नु भएको छ। Rapid bioassay pesticide residue analysis भनेर प्रदीप सरले भन्नुभएको छ। अनि त्यसै गरेर हाम्रो सुदर्शन सरले rapid bioassay of pesticide residue भनेर भन्नुभएको छ। एकदमै राम्रो, यसको फुल फर्म त्यही नै हो। र आरबिपिआर हाम्रो केसँग सम्बन्धित छ भन्दाखेरि पेस्टिसाइड रेजिड्यू एनालाइसिस, विषादीको अवशेषलाई निरीक्षण गर्नका लागि एनालाइसिस पत्ता लगाउनको लागि हामीले के गर्छौँ त आरबिपिआर टेक्नोलोजी प्रयोग गर्छौँ। यो जान्दै सिक्दै सुन्दै गर्दै आउनु भएको कुराहरू हजुरहरूलाई थाहा छ। अब हामी जाउँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नतर्फ जाउँ। WHO को विषादी वर्गीकरण अनुसार आइबी समूहमा पर्ने विषादीको रङको लेभल कस्तो हुन्छ भनेर प्रश्न छ। ल भन्नुहोस् त, WHO को विषादी वर्गीकरण, WHO pesticide classification भनेर हजुरहरूले प्लान्ट प्रोटेक्सनमा, प्लान्ट प्याथोलोजीमा पढ्दै आउनु भएको छ। अब त्यसको WHO को वर्गीकरण अनुसार आइबी समूहमा पर्ने विषादीको रङको लेभल कस्तो हुन्छ भनेर भनेको छ। यसमा कतिवटा हुन्छ? सुरुमा आइए हुन्छ, अनि त्यसपछि आइबी हुन्छ, अनि त्यसपछि आइआई हुन्छ, अनि त्यसपछि आइआइआई हुन्छ, लास्टमा के हुन्छ? यु भनेर हुन्छ। सबैलाई थाहा छ नि है। क्याटागोरी WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनले विषादीलाई क्याटागोराइज गरेको छ। सबैभन्दा सुरुको क्याटागोरी आइए हो कि आई हो? सबैभन्दा सुरुको क्याटागोरी I, त्यसपछि सबैभन्दा सुरुको क्याटागोरी आइए, त्यसपछि आइबी, त्यसपछि आइआई, त्यसपछि आइआइआई र हजुरहरूको लास्टमा छ यु भनेर। यो त हजुरहरूलाई थाहा छ, हजुरहरूलाई थाहा छ। भनिसकेपछि अब विषादीको आइबी समूहमा कुन विषादी पर्छ? रेड, येलो, ब्लू, ग्रिन, यीमध्ये कुन पर्छ? हाम्रो कसले हेर्दै हुनुहुन्छ, कसले उत्तर दिँदै हुनुहुन्छ मैले हेर्छु। हामी 37मा छौँ। 37मा हाम्रो सर म्याडमहरू, शान्ति रावत म्याडम नमस्कार, हाम्रो लाइभ हेर्दै हुनुहुन्छ उहाँले पनि। त्यसपछि हाम्रो प्रदीप सरले भन्नुभएको छ, सुरुमा हाम्रो आशा म्याडमले भन्नुभएको छ 37को बी, राधिका म्याडमले भन्नुभएको रहेछ येल्लो, आइबी अन्तर्गत येल्लो भनेर भन्नुभएको छ। आशा म्याडमले पनि येल्लो भनेर भन्नुभएको छ, सुजता म्याडम येल्लो। अनि त्यसपछि हाम्रो प्रदीप सरले आरवाइबिजी भनेर लेख्नु भएको छ। Archana madam yellow, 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 yellow भनेर भन्नुभएको छ। पाँचवटा क्याटागोरी, पाँचवटा। नारायणी म्याडमले येल्लो, प्रदीप सरले पनि येल्लो भनेर भन्नुभएको छ। कि येल्लो नै हो? हजुरहरूको सेयर पुगेको छैन जस्तो लाग्यो है, फेसबुकमा सेयर गर्नुभएको छैन जस्तो लाग्यो भिडियो, त्यही भएर सबैले येल्लो मात्र भन्नुभयो। श्रिया म्याडमले रेड भनेर भन्नुभएको छ, श्रिया म्याडमले रेड। अरूले रेड, श्रिया म्याडमले रेड भन्नुभएको छ, फेरि येल्लोमा झरिसक्नुभयो। यसको हजुरहरूले बुझ्न पर्यो है, अगाडिको दुईवटाले रेड रेड जनाउँछ हो, अगाडिको दुईवटाले रेड रेड जनाउँछ कि येल्लो येल्लो जनाउँछ? ल भन्नुहोस्, तपाईँलाई मैले हिन्ट पनि दिएँ। सर म्याडमहरूले यसमा सानो कुरा बुझ्न पर्ने मैले आवश्यक देखेँ। हजुरहरूको के हुन्छ भन्दाखेरि मैले यहाँनिर लेख्छु है, सुरुमा आइए हुन्छ है, हजुरहरूलाई मैले क्लियर बनाउँछु। आइए हुन्छ, अनि त्यसपछि आइबी हुन्छ कि हुँदैन भन्नुहोस् त? आइबी हुन्छ कि हुँदैन? आइआइआई, त्यसपछि डबल I, अनि त्यसपछि ट्रिपल I, आइआइआई हुन्छ, अनि त्यसपछि लास्टमा गएर यु हुन्छ। डब्लुएचओको क्याटेगोरी है यो हो, 1 2 3 4 5वटा क्याटेगोरीमा डब्लुएचओले विषादीलाई वर्गीकरण गरेको छ। सुन्नुहोस् है, तपाईँहरू सबैले मिस्टेक भन्नुभएको छ, एकजनाले मात्र सही भन्नुभएको थियो, उहाँको नाम मैले लिन चाहेँ। रेड भन्नुभएको थियो, श्रिया म्याडमले रेड भन्नुभएको थियो, अरू सबैले येल्लो भनेर भन्नुभएको थियो है सुरुमा। हजुरहरूले यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। डब्लुएचओले पेस्टिसाइडलाई 5वटा क्याटेगोरीमा वर्गीकरण गरेको छ। सुरुमा आइए हुन्छ, यो पनि रेड हो, त्यसपछि आइबी हुन्छ, यो पनि रेड हो। सुन्नुहोस् है, सुरुमा आइई हुन्छ, यो पनि रातो कलरको हुन्छ, त्यसपछि आइबी हुन्छ, यो पनि रातो कलरको हुन्छ, बल्ल त्यसपछि आइआई आउँछ, यो बल्ल पहेँलो कलरको हुन्छ है। येल्लो कलरको भनेको आइआई थर्ड क्याटेगोरी, अर्थात् आइआई चाहिँ येल्लो कलरको हुन्छ। त्यसपछि रह्यो हजुरको ट्रिपल I, यो भनेको बल्ल के हुन्छ त निलो कलरको हुन्छ, र यो भनेको ग्रिन कलरको हुन्छ। हजुरहरू यसरी याद गर्न पर्यो है, बुझ्नुभयो, क्लियर हुनुभयो? हजुरहरू प्रायःले मिस्टेक भन्नुभएको थियो, रेड येलो ब्लू ग्रिन, एकदम माथिका सुरुका फर्स्टले दुईवटालाई रेड कलर जनाउँछ, सुरुका फर्स्ट भनेको रेड कलर, त्यसपछि येल्लो ब्लू ग्रिन है, त्यसरी याद गर्नु होला, ठिक छ, बुझ्नुभयो? मिस्टेकले नै हामीले के गर्छौँ त भन्दाखेरि नयाँ कुरा सिक्ने हो, करेक्सन गर्न पाउँछौँ। के छ, बुझ्दै हुनुहुन्छ हजुरहरूले? के छ सर म्याडम हजुरहरूको अवस्था बुझिराख्नु भएको छ नि? बुझ्नुभयो भने बुझियो सर, अगाडि बढो भन्नुहोस्, बुझ्नु भएको छैन भने फेरि बुझाउँछु। मलाई जहाँसम्म लाग्छ बुझिसक्नु भएको छ, खासै गाह्रो कुरा छैन। हजुरहरू कन्फ्युज हुनुभएको थियो, सबैले येल्लो भन्नुभएको थियो, एक दुईजनाले मात्र रेड भन्नुभएको थियो। हाम्रो सुदर्शन गिरी सरले पनि रेड भनेर भन्नुभएको छ, अहिले क्लियर छ सर भनेर भन्नुभएको छ। हजुरहरूको सेयर पुगेको छैन है, अघि हजुरहरू 100 क्रस हुनुहुन्थ्यो हजुरहरूको फेसबुकमा, लाइभ सेयर पनि धेरै भइरहेको थियो, अहिले हजुरहरूको सेयर कम छ। हजुरहरू एक एक सेयर गर्नुहोस् त, जति पनि हुनुहुन्छ एक एक सेयर गर्नुहोस् अनि सुरु गरौँला। सबैले एक एक सेयर गरिदिनुहोस् त। फेरि हजुरहरूको ग्रुपहरू छ, फेसबुक पेजहरू छ, कति धेरै ग्रुप्सहरू छन् लोकसेवा तयारी, सबैमा एक एक सेयर गर्नुहोस् अनि सुरु गरौँला है। सबैलाई थाहा होस् न मानवीमा यसरी क्लास भइरहेको छ, यस्तो क्लास हुन्छ भनेर अरूलाई पनि थाहा होस् न होइन। हाम्रो यो कमान्डो क्लासहरू पनि चलिरहेको छ, अब पर्सिदेखि कमान्डो क्लास छ कोशी प्रदेशको। हाम्रो नम्बर रहेको छ 9763251680। हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कृषि चौथो पाँचौँ अधिकृत साधुको क्लासहरू भइरहेको छ है, कन्ट्याक्ट गर्नुहोला। एक एक सेयर गर्नुहोस्, एक एक सेयर गर्नुहोस् अनि क्लास सुरु गर्छु म। मैले हेरिरहेको छु है हजुरहरूको कति छ भन्दाखेरि 22 सेयर्स भएको छ। हजुरहरूले सेयर गर्न पर्यो, साथीहरूलाई ल्याउन पर्यो अनि क्लास चाहिँ अगाडि बढाउँछौँ है। अब फेसबुकमा छौँ, सेयर त गर्नै पर्यो नि, अनि रमाइलो हुन्छ धेरै साथी हुँदा। अब क्वेसन नम्बर 38मा गएँ म। 38को भ्याउँदासम्म हाम्रो 30 सेयर चाहिँ क्रस हुनपर्छ है। 38मा जाउँ। The median lethal time मैले पहिला हाइलाइट गरेँ। डब्लुएचओको विषादी वर्गीकरण अनुसार आइबी समूहमा पर्ने विषादीको रङको लेभल कस्तो हुन्छ भनेर छ, रातो हुन्छ। हजुरहरूले बुझिसक्नु भएको छ, यो मैले रातोमा टिक लाएँ, रातो। अनि त्यसपछि हजुरहरूको 38मा जाउँ। हाम्रो 38मा हजुरहरूलाई मैले प्रश्न यस प्रकार सोधेँ, the median lethal time, time until death भनेर सोधेको छ, after exposure of an organism to a toxic substance or stressful condition is denoted by. अलि इङ्ग्लिसमा छ, तपाईँहरूलाई हाम्रो चौथो पाँचौँले बुझिहाल्नुहुन्छ, कुनैलाई गाह्रो हुनसक्छ, तर अब अधिकृतको तयारी गर्नेलाई त यो नर्मल हो। LD 50, LT 50, LC 50, 50 gram active भनेर लेखेको छ। अब हजुरहरूले चाहिँ यो मध्ये कुनमा टिक लाउनुहुन्छ ल भन्नुहोस्। क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन पहिला हजुरहरूले? हजुरहरूले क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन? यसले के भनेको हजुरहरूलाई मैले पहिला हजुरहरूको उत्तर हेर्छु अनि त्यसपछि मैले बुझाउँछु है। कति धेरै गरेँ सर मैले भनेर भन्नुभएको छ। फेसबुकको पेजमा, ग्रुप्सहरूमा, आफ्नो प्रोफाइलमा मात्रै एउटा गरी पुगिहाल्छ, त्यसपछि अन्य प्रोफाइल ग्रुप्सहरूमा पेजहरूमा पनि गर्न पर्यो कि अन्य लोकसेवा तयारी हुने ग्रुपहरूमा है। अब हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि LD 50 भनेको के हो, LT50 भनेको के हो भन्ने कुरा तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, अथवा LC50 भनेको के हो। अब हजुरहरूलाई मैले यहाँनिर चाहिँ हजुरहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि पहिला LD50मा जाउँ है, पहिला LD50मा जाउँ। LD50 भनेको के हो भन्दा LD50 भनेको हजुरहरूको परीक्षण गर्न राखिएका जीवहरूलाई, जुन परीक्षण गर्न राखिएको 50% जीवहरूलाई मार्नको लागि जति विषादीको परिमाण चाहिन्छ त्यही विषादीलाई हामीले, त्यही विषादीको परिमाणलाई LD50 lethal dose 50 भन्छौँ है। जुन चाहिँ हामीले परीक्षणका लागि राखिएका जन्तुहरू छन्, किराहरू छन् है, ती किराहरूको 50% किराहरूलाई, मानव 100% किरा छन्, 100% मध्ये 50% किरालाई मार्नको लागि जति अथवा आधा पपुलेसनलाई, आधा सङ्ख्यालाई, किराहरूको आधा सङ्ख्यालाई, आधा पर्सेन्ट अथवा 50% किरालाई मार्नको लागि जति हामीलाई पेस्टिसाइडको मात्रा चाहिन्छ त्यही पेस्टिसाइडको मात्रालाई हामीले लिथल डोज 50 LD50 भन्छौँ है। 50% टार्गेटेड पपुलेसन अथवा टेस्ट पपुलेसनलाई मार्नको लागि प्रयोग गरिने जुन कन्सन्ट्रेसनको विषादी छ त्यसलाई LD50 भन्छौँ भने LT50 भनेको लिथल टाइम भनेको, LT50 भनेको लिथल टाइम 50 हो। यो लिथल टाइम 50 के जनाउँछ हजुरहरूलाई थाहा छ? ल भन्नुहोस् त, लिथल टाइम 50 के जनाउँछ? कतिले भन्नुहुन्छ है? कसको सुरुमा आउँछ मैले हेर्दैछु। ल भन्नुहोस् त, लिथल टाइम 50 भनेको के हो? कसैले भन्न सक्नुहुन्छ? LT50 भनेको के हो? मैले हजुरहरूकैबाट उत्तरको आशा गरेँ। हाम्रो खै त हजुरहरूले भन्नु भएन। लिथल टाइम 50 भनेको हजुरहरूलाई थाहा छ? हो, यसको उत्तर यही नै हो है। जुन प्रश्नले सोधेको छ यो प्रश्नको उत्तर LT50 नै हो। अब LT50 भनेको के हो ल भन्नुहोस्। हजुरहरूलाई थाहा छ कि थाहा छैन LT50 भनेको के हो ल भन्नुहोस् त, हजुरहरूबाटै मैले चाहे। LT50 भनेको के हो? टेस्ट पपुलेसनलाई, टेस्ट किराहरूलाई। ल आयो है, ग्रीष्मा गुरागाई म्याडमको time taken to kill 50% population होला भनेर भन्नुभएको छ। कति राम्रो कुरा है ग्रीष्मा म्याडमको। अनि प्रदीप सरले this term refers to the time it takes for a specific concentration of a substance to kill 50% of a defined population of organism or test animals भनेर भन्नुभएको छ। एकदमै राम्रो प्रदीप सर, ग्रीष्मा म्याडम एकदमै राम्रो। अनि सुदर्शन सरले time to kill 50% of test population, median time to kill half population, एकदमै राम्रो, एकदमै राम्रो। आशा बोहरा म्याडम परीक्षण गरेको जनावरको 50% सङ्ख्यालाई मार्न चाहिने समय है, त्यो टेस्ट पपुलेसनलाई हामीले 50% सङ्ख्यालाई मार्नलाई कति समय चाहिन्छ भन्ने कुरा लिथल टाइम 50 भनेर भन्छौँ, बुझ्नुभयो? अब टेस्ट पपुलेसनको 50% पपुलेसनहरूलाई मार्नको लागि हामीलाई जुन आवश्यक पर्ने समय छ त्यही समय नै लिथल टाइम 50 हो, बुझ्नुभयो सर म्याडमहरू? क्लियर हुनुहुन्छ? क्वेसन नम्बर 39 मा जाउँ। क्वेसन नम्बर 39 हो, परीक्षण गरेका किराहरूलाई 50% किरा मार्न कति समय लाग्छ, त्यो समयलाई नै लिथल टाइम 50 भनेर भनिन्छ। एकदमै राम्रो, उत्कृष्ट छ। अब त्यसपछि क्वेसन नम्बर 39 मा जाउँ। कुनै निश्चित दिन वा बार सञ्चालन हुने बजार कुन बार हो? अप्सन नम्बर एमा छ नियमित बजार, अप्सन नम्बर बीमा छ हाट बजार, अप्सन नम्बर सीमा छ समूह बजार, अप्सन नम्बर डीमा छ सबै। यसको उत्तर के होला सर म्याडमहरू? उत्तर दिनुहोस् हजुरहरूले। बीचबीचमा हजुरहरूको ग्रुपहरू के के छ, कता कता हजुरहरू ग्रुपको एडमिन हुनुहुन्छ है, अनि त्यसपछि टप कन्ट्रिब्युटरहरू हुनुहुन्छ, के के हुनुहुन्छ, हजुरहरू सेयर गर्न चाहिँ नबिर्सिनु होला। सेयर चाहिँ अनिवार्य गरिदिनु होला।
हजुरहरूको त्यो सहयोग हो हाम्रो लागि है। अब नेपालको हो कि यो हाम्रो ठाउँको हो, फोजीले पनि काम गरिरहेको छैन, के गरौँ अब? फोजीले पनि काम गरिरहेको छैन भनेपछि सरी। अब हाम्रो प्रश्न छ क्वेसन नम्बर 39, कुनै निश्चित दिन वा बार सञ्चालन हुने बजारलाई कुन बजार भनिन्छ भनेर हाम्रो प्रश्न रहेको छ। यसको उत्तर दिइसक्नु भएको छ हाम्रो सर म्याडमहरूले। सुरुमा हाम्रो भन्नुभएको छ हाट बजार भनेर श्रिया म्याडमले भन्नुभएको छ, भावना म्याडमले बी भन्नुभएको छ, अप्सरा म्याडमले 39को बी भनेर भन्नुभएको छ, हाट बजार नै रह्यो त्यो पनि। अनि शर्मिला म्याडमले पनि बी, सुदर्शन सरले पनि बी भनेर भन्नुभएको छ। यो खासै गाह्रो छैन, म हजुरहरूलाई यसमा धेरै टाइम लिइनँ। कुनै निश्चित दिन वा बार वा तिथि वा मिति है, त्यो पनि याद गर्नुहोला। कुनै निश्चित दिन, कुनै निश्चित बार, तिथि वा मितिमा हामीले बजार सञ्चालन गर्छौँ भने त्यो बजारलाई हामी के भन्छौँ? हाट बजार भन्छौँ है। यहाँ चाहिँ दिन वा बार मात्र लेखेको छ, हजुरहरूले बुझ्न पर्यो। तिथि, मिति, बार, कुनै निश्चित तिथि मिति बारमा सञ्चालन हुने बजार छ भने त्यसलाई हामी हाट बजार भन्छौँ। एकदमै राम्रो। अब क्वेसन नम्बर 40मा जाउँ। बजारमा एकवटा मात्र उपभोक्ता छ भने त्यसलाई के भनिन्छ? बजारमा एकवटा मात्र उपभोक्ता छ, हाम्रो बजार रह्यो, त्यो बजारमा एउटा मात्र कन्ज्युमर छ अथवा एउटा मात्र बायर छ, एउटा मात्र बायर, सेलरको मतलब भएन। हाम्रो बजारमा एउटा मात्र बायर छ भने त्यस्तो किसिमको बजारलाई कुन बजार भनिन्छ? ल भन्नुहोस् त सर म्याडमहरू, हाम्रो उत्तर दिन सुरु गर्नुहोस्। प्रदीप 39को बी, 39मा छौँ हामी, 40मा छौँ है। अब 40मा, सरी 40मा हाम्रो नारायणी म्याडमले बी भन्नुभएको छ, प्रदीप सरले one seller monopoly one buyer monopsony भनेर भन्नुभएको छ प्रदीप सरले। हेरौँ कसको सही हुन्छ है। अनि त्यसै गरेर हाम्रो सुदर्शन गिरी सरले मोनोप्सोनी भन्नुभएको छ, सुजता म्याडमले मोनोपोली भन्नुभएको छ, राधिका म्याडमले बी भन्नुभएको छ, भावना म्याडमले ए भनेर भन्नुभएको छ है। अब यसमा हजुरहरूले कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, सी र डी कसैले पनि भन्नुभएको छैन। हजुरहरूबाट सी र डी कसैको पनि आएको छैन। अब यसमा हजुरहरूले के बुझ्न पर्यो भन्दा, यो सामान्य कन्सेप्ट हजुरहरूले के बुझ्न पर्छ भन्दा सर म्याडमहरू, बजार सरी, आवाज त सुन्दै हुनुहुन्छ नि है? यहाँ त कस्तो डिस्टर्बेन्स भइरहेको छ है। आवाज सुन्दै हुनुहुन्छ? स्क्रिन देखिरहेको छ नि? एकचोटि कन्फर्म गरौँ, के छ? आवाज सुन्दै हुनुहुन्छ? अडिबल छु म? लेखिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस्, अनि त्यसपछि म अगाडि बढ्छु। अब हजुरहरूले बुझ्न पर्ने कुरा के छ भन्दाखेरि मोनोपोली र मोनोप्सोनी, हजुरहरू यो पछाडिको कुरा बुझ्न पर्छ कि पोली हो कि सोनी हो भन्ने कुरा, यो चाहिँ हजुरहरूले बुझ्न पर्छ। सर म्याडमहरू हजुरहरू सुन्दै हुनुहुन्छ? सुन्दैछ सर भनेर भन्नुभएको छ। ल सुन्नुहोस् है, अब र मोनोप्सोनी छ दुईवटा अप्सन। अब यो सुनिरहेको छु सर साउन्ड भन्नुभएको छ, एकदमै सुन्नुभएको छ भने म अगाडि बढेँ। यो मोनोपोली र यो हजुरको जुन पी छ, यो पी भनेको के हो? पसल हो। पोली भनेपछि पसल। हजुरहरूको पी आयो भने, पी आयो भने पसल, एस आयो भने सोनी। सोनी भनेको के हो? क्यामेरा हो। सोनी चाहिँ किन्न जान्छन् भनेर एकजनाले भन्नुभएको थियो कसले। हामी चाहिँ सोनी भनेको के हो? सोनी क्यामेरा हो। क्यामेरा किन्न सोनिया चाहिँ पसल जानुहुन्छ भनेर यसरी चाहिँ याद गर्नुहोस् है। सुरुमा मोनोपोली, पी फर पसल, मोनोपोली, पोली आयो भने यो पसलतिरको कुरा भयो। अब मोनो भनेको एउटा, पोली भनेको पसल, एउटा मात्र विक्रेता छ भने त्यसलाई हामीले के भन्न पर्यो? मोनोपोली। प्रश्नले के सोधेको छ? बजारमा एउटा मात्र उपभोक्ता भनेको छ। पसलको एउटा मात्र विक्रेताको कुरा गरेको भए मोनोपोलीमा टिक लाउँथ्यौँ हामीले। किन भन्दा पोली भनेको हजुरहरूको पसल हो नि त, होइन? पोली भनेको के हो? विक्रेता हो, पसल हो। फर पसल, पसलमा के हुन्छ? बिक्री हुने काम गर्छ। विक्रेता भइदिएको भए बजारमा एउटा मात्र विक्रेता भएको बजारलाई के भनिन्छ भनेको भए मोनोपोली भन्थ्यौँ। मोनो भनेको एउटा, पोली उपभोक्ता। उपभोक्ता भनेको को हो त? सोनी। सोनिया पुन मगरलाई पनि चिन्नुहुन्छ त हजुरले, होइन? अथवा हाम्रो क्लासमा पनि कोही सोनी हुनुहुन्छ अथवा कोही सोनिया नाम गरेको मान्छे हुन्छ, होइन? सोनिया भनेको के हो त? उहाँ चाहिँ ग्राहक हो, उपभोक्ता हो। उहाँले के गर्नुहुन्छ? गएर खरिद गर्नुहुन्छ भने सोनी जोडिएको जुन छ त्यो चाहिँ उपभोक्ता तर्फबाट सोधिएको प्रश्न हो भनेर हजुरहरू बुझ्नुहोला। अब प्रश्नले के भनेको छ? एउटा मात्र उपभोक्ता, मोनो भनेको एउटा, सोनी भनेको हजुरहरूको के हो? मोनो भनेको एउटा, सोनी भनेको किन्ने मान्छे, उपभोक्ता सोनी, होइन? सोनी के गर्छिन्? पसलमा गएर किन्छिन्। सोनीले के गर्छिन्? खरिद गर्छिन्। त्यही भएर यसको उत्तर मोनो सोनी। सोनीले सोनी क्यामेरा किन्छिन् हो। त्यही भएर पी फर पसल, मोनो भनेको एउटा, पी भनेको पसल, पसल भनेको के हो त? पसलले विक्रेता, होइन? पसलमा के हुन्छ? विक्रेता हुन्छ। विक्रेताको कुरा भयो भने पोलीतिर, र खरिदकर्ताको कुरा, उपभोक्ताको कुरा आयो भने सोनी। सोनी गएर बजारमा खरिद गर्छिन् भन्ने कुरा यसरी बुझ्न पर्यो है। अब त्यसपछि क्लियर हुनुहुन्छ? बुझ्नुभयो? यति याद गर्नु होला, पी फर पसल, विक्रेताको कुरामा पसलले विक्रेता हो, त्यही भएर पोली आयो भने पसले विक्रेता। अनि त्यसपछि हजुरहरूको सोनी आयो भने सोनी पसलमा गएर किन्ने हो, सोनीले खरिद गर्ने हो, सोनी उपभोक्ता हो। उपभोक्ता आएको भनेको अब त्यसपछि मोनो छ कि पोली छ कि डिओ छ कि ओलिगो छ, त्यो चाहिँ हजुरहरूले बुझ्न पर्यो है। यसरी हजुरहरू लजिक लाउन सक्नुहुन्छ। बुझ्नुभयो नि सर म्याडमहरू? एकपटक मेसेज लेख्नुहोस् है, बुझ्नु भएको छैन भने बुझाउँछु। मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो। अब यति बुझ्नु होला कि पी भनेको पसल हो, पसलको कुरा आयो भने पी सम्झिने र उपभोक्ताको कुरा आयो भने सोनी सम्झिने। सोनी भनेको उपभोक्ता हुन्, उनले गएर खरिद गर्छिन्, त्यही भएर उपभोक्ता भन्दा सोनीले खरिद गर्ने भइन्। पसले भनेको पी भनेको पसले, पसलले बेच्छ। पोली आयो भने पसले, सोनी आयो भने किन्ने मान्छे। यति बुझ्नु होला। मोनो छ कि ओलिगो छ कि पोली छ, यो कुरा हजुरहरूले याद गर्नु होला है। अनि क्वेसनले जे सोध्छ, अब पसलमा एउटा मात्र उपभोक्ता भनेको छ, एउटा मात्र उपभोक्ता भन्दा के हुने भयो? मोनोसोनी हुने भयो। पसलमा एउटा मात्र विक्रेता भनेको भए मोनोपोली हुन्थ्यो। अब त्यसपछि अर्को प्रश्नमा जाउँ। बजारमुखी उत्पादन भनेको के हो? यो चाहिँ हजुरहरूको लोकसेवामा सोधेको सोधै गर्ने प्रश्न हो है। एउटा भन्न बिर्सेछु, जुन हजुरहरूको यो LT50 छ नि, यो चाहिँ नार्कमा अधिकृतलाई सोधेको प्रश्न हो है। यहाँ जति पनि छन् यी सबै सोधिरहेका प्रश्न हुन्, तर यो भर्खरै अगाडि अस्ति इक्जाम भएको थियो नि, अगाडि त के भन्नु एक वर्ष हुन लागिसक्यो। यो चाहिँ नार्कमा यस्तो क्वेसन आजसम्म कतै देखिएको थिएन। यो चाहिँ नार्कमा हजुरहरूको अधिकृतलाई सोधेको प्रश्न थियो। अब त्यसपछि जाउँ हाम्रो बजारमुखी उत्पादन भनेको के हो? यो हजुरहरू कृषि चौथो पाँचौलाई यति धेरै सोध्छ, यो आउट क्वेसन भनेर भन्दै हुनुहुन्छ हाम्रो प्रदीप सरले। अनि त्यसपछि आउट क्वेसन नै हो यो, सोधेको सोधे जुनसुकै प्रदेशमा बजारमुखी उत्पादन भनेको आउट क्वेसन हो, यो चाहिँ हजुरहरूले जान्न पर्यो है। अब यसमा हजुरहरूले के बुझ्न पर्यो भन्दा बजारमुखी उत्पादन भनेको आउट क्वेसन हो, बजारमुखी उत्पादन भनेको केही पनि होइन है। अप्सन नम्बर एमा के छ? धेरै र महँगो बाली उत्पादन गर्ने। अप्सन नम्बर बीमा बजार नजिक उत्पादन गर्ने। अप्सन नम्बर सीमा रहेको छ उपभोक्ताको माग र रुचि अनुसारको उत्पादन, र अप्सन नम्बर डीमा छ माथिको कुनै पनि होइन भनेर भनेको छ। हजुरहरूले घमासम्म उत्तर दिइराख्नु भएको छ।
उपभोक्ताको चाहना अनुसार उत्पादन गर्ने भनेर हाम्रो प्रदीप सरले भन्नुभएको छ। 41को सी भनेर हाम्रो श्रिया म्याडमले 41को पनि सी भन्नुभएको छ। सीमा के छ? उपभोक्ताको माग र रुचि अनुसार उत्पादन गर्ने भनेर भन्नुभएको छ। यसमा धेरै नजाउँ है, यसमा म धेरै जान चाहिनँ, किन भन्दाखेरि हजुरहरूले जान्नुभएको कुरा हो। बजारमुखी कृषि उत्पादन भनेको यदि उपभोक्ताको माग र रुचिको आधारमा हामीले उत्पादन गर्छौँ भने त्यही उत्पादनलाई बजारमुखी कृषि उत्पादन भनेर बुझ्न पर्यो हजुरहरूले। यहाँ मेन कुरा उपभोक्ताको रुचि र चाहना भन्ने कुरा बुझ्न पर्छ हजुरहरू, त्यो कुरा चाहिँ बिर्सिन हुँदैन है। बजारमुखी मार्केट ओरिएन्टेड प्रोडक्सन भनेपछि उपभोक्ताको रुचि र चाहना अनुसारको जति पनि उत्पादन गरिन्छ त्यसलाई बजारमुखी कृषि उत्पादन भनिन्छ। त्यही भएर यसको उत्तर अप्सन नम्बर सी भयो है। ठिक छ, अब सर म्याडमहरू बुझ्दै हुनुहुन्छ? क्लियर छ कि छैन त्यो पनि भनिदिनुहोस्। क्लास कस्तो मान्नु भएको छ आज तपाईँहरूको यो फेसबुक लाइभमा? मानवीबाट अस्ति एउटा क्लास सोइलको गएको थियो मैले लिएको, आज चाहिँ क्वाड सेसन दोस्रो क्लास छ लाइभमा मेरो लागि। हजुरहरूलाई क्लास कस्तो लागिरहेको छ, मन पराउनु भएको छ कि छैन, यसो फिडब्याक पनि दिनुहोस् त। क्लास कस्तो छ, बुझ्नु भएको छ कि छैन, हजुरहरूको फिडब्याक पनि मैले मागेँ। पर्फेक्ट छ सर भनेर हाम्रो प्रदीप सरले भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ भने ठिक छ है, म अगाडि बढेँ। अब हजुरहरूलाई अर्को प्रश्न यसमा के छ भन्दा zero hunger challenge national action plan भनेर पनि आइरहेको हुन्छ हजुरहरूको। हाम्रो राधिका म्याडमले दामी दामी छ सर भनेर भन्नुभएको छ। अब हजुरहरूलाई अर्को प्रश्नमा रहेको छ जिरो हङ्गर च्यालेन्ज को दिगो खाद्य प्रणाली सम्भाग कति औ सम्भाग हो भनेर भनेको छ। यो जुन दिगो खाद्य प्रणाली छ यो चाहिँ जिरो हङ्गर च्यालेन्जको कति औ सम्भाग हो, कति औ कम्पोनेन्ट हो भन्ने कुरा गरेको छ है। म यसलाई सरी, ब्रिलियन्ट छ सर, राम्रो छ सर भनेर भन्नुभएको छ हाम्रो सर म्याडमहरूले, धन्यवाद। अब हजुरहरूको प्रश्न यस प्रकार है, जिरो हङ्गर च्यालेन्ज दिगो खाद्य प्रणाली सम्भाग कति औ सम्भाग हो भनेर सोधेको छ है। अब अप्सन नम्बर एमा सम्भाग 1, अप्सन नम्बर बीमा सम्भाग 2, सम्भाग भनेको कम्पोनेन्ट अथवा पिलर भनेर बुझ्न सक्नुहुन्छ हजुरहरूले। अप्सन नम्बर सीमा छ सम्भाग 3 र अप्सन नम्बर डीमा छ सम्भाग 4। अब यो जिरो हङ्गर च्यालेन्जको दिगो खाद्य प्रणाली भन्ने कुरा कति औ सम्भागमा छ भनेर हजुरहरूलाई प्रश्न सोधिरहेको छ। यसको उत्तर हजुरहरूले के दिनुभएको छ ल भन्नुहोस् त। हजुरहरूको मैले उत्तरै देखिरहेको छैन, मेरो नेट अलिक स्लो भएर होला है। फो फो भनेर भन्नुभएको छ। यसको उत्तर 42को डी भनेर भन्नुभएको छ, सम्भाग 4 भनेर भन्नुभएको छ हाम्रो प्रदीप सरले। अनिता म्याडमले पनि 42को डी भन्दै हुनुहुन्छ। तपाईँहरूको सेयर कति पुग्यो? 200 पुर्याउने लक्ष्य राख्नु भएको थियो, पुग्यो कि पुगेन? ग्रुपहरू के कस्ता छन्? कृषि तयारी गर्ने ग्रुपहरू कता कता सेयर गर्नुभएको छ है। एकदम राम्रो छ गुरु भनेर समीक्षा म्याडमले भन्नुभएको छ, धन्यवाद। अब यसको उत्तर हजुरहरूलाई मैले ढिलो नगरी हजुरहरूले के भन्दै हुनुहुन्छ, हजुरहरूको जाओस् पहिले है। अनिता म्याडमले सम्भाग 4 भन्नुभएको छ, पहिला हजुरहरूको जाओस्, हजुरहरूले भन्नुहोस् कुन चाहिँ पिलर हो, कुन चाहिँ कम्पोनेन्ट हो। जिरो हङ्गर च्यालेन्जमा दिगो खाद्य प्रणाली भन्ने एउटा सम्भाग छ, यो सम्भाग जिरो हङ्गर च्यालेन्जको कति औ सम्भाग हो भन्ने प्रश्नले सोधेको छ। हजुरहरू प्राय जसोले सम्भाग 4 सम्भाग 4 भनेर भन्नुभएको छ। जिरो हङ्गर च्यालेन्जको कतिवटा सम्भाग छन् पहिला त्यो बुझ्न पर्यो। सङ्गमदी तपाईँ पनि क्लास लिँदै हुनुहुन्छ भनेर भन्नुभएको छ। लिँदै हुनुहुन्छ श्रेया म्याडम, सबैले लिँदै हुनुहुन्छ, जोइन गर्नु होला है मानवीमा। हाम्रो यहाँको धेरै सर म्याडमहरूले धेरै हुनुहुन्छ, क्लास लिइराख्नु भएको छ, हजुरहरू पनि जोइन हुनुहोला। हाम्रो नम्बर रहेको छ 9763251680। अब जिरो हङ्गर च्यालेन्जको जम्मा जम्मी सम्भाग 5वटा छन् है। जिरो हङ्गर च्यालेन्जको सरी जिरो हङ्गर च्यालेन्जको टोटल कम्पोनेन्ट अथवा पिलर अथवा सम्भाग जे भन्नुहुन्छ जम्मा जम्मी 5वटा छन्। जसमध्ये सम्भाग 1ले के भन्छ भन्दाखेरि समतामूलक खाद्यको पहुँचको कुरा राख्छ है।
खाद्यको पहुँच समतामूलक हुन पर्यो भनेर पिलर 1 ले भन्छ। पिलर 2 ले चाहिँ कुपोषण 2 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुपोषणको दर जिरोमा झार्ने भनेर सम्भाग 2 ले भन्छ। र सम्भाग 3 ले हजुरहरूको सबै खाद्य प्रणाली दिगो हुनपर्छ है। खाद्य सिस्टम जुन हाम्रो खाद्य प्रणाली छ त्यो चाहिँ दिगो हुनपर्छ भनेर पिलर 3 ले भन्छ। र पिलर 4 ले चाहिँ के भन्छ भन्दाखेरि साना किसानहरू जति पनि छन् तिनीहरूको प्रोडक्टिभिटी 100% वृद्धि गर्न पर्छ है भन्ने कुरा हुन्छ है। बुझ्नुभयो? हजुरहरूको पिलर 4 ले के भन्छ? स्मल होल्डर प्रोडक्टिभिटी अथवा सानो जमिनहरूको अथवा साना कृषकहरूको जुन हाम्रो प्रोडक्टिभिटी छ, उत्पादकत्व छ, त्यसलाई 100% वृद्धि गर्ने भन्छ। र पिलर 5 ले खाद्य लसलाई चाहिँ जिरोमा झार्ने भन्ने कुरा चाहिँ पिलर 5 ले जनाउँछ। भनेपछि जिरो हङ्गर च्यालेन्जको दिगो खाद्य प्रणाली भनेको हजुरहरूलाई मैले कति हो सम्भाग हो भनेर भने। धेरै राम्रो छ क्लास, जोइन गरिहाल्नु है श्रिया भनेर सङ्गम म्याडमले भन्नुभएको छ। सङ्गम म्याडम हाम्रो एउटा स्टुडेन्ट हो। सङ्गम म्याडमले चाहिँ क्लास धेरै राम्रो छ, श्रिया जोइन गरिहाल्नु है भनेर उहाँले आफ्नो साथीलाई रिकमेन्ड गरिराख्नु भएको छ। अन्य सर म्याडमहरू पनि कति हुनुहुन्छ क्लासमा जोइन हुन सक्नुहुन्छ। क्लास हाम्रो एकदमै हजुरहरूले रुचाउनु भएको छ, क्लास मन पराइदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। कृषि चौथो, पाँचौँ, अधिकृत सातौँ सबैको क्लास हामीले सञ्चालन गरिरहेका छौँ र चैत्र महिनाभरि हजुरहरू एडमिसन गर्नुहुन्छ भने विशेष छुटको सेवा हामीले हजुरहरूलाई अफर लिएर आएका छौँ। र वैशाख 1 गतेदेखि नयाँ सेसन, पुरा नयाँ सेसन सुरु हुँदैछ र चैत्र 28 गते हुन गइरहेको कृषि पाँचौँ तहको हजुरहरूको जुन इक्जाम छ त्यसको लागि पनि हामीले कमान्डो क्लास सञ्चालन गर्दैछौँ। समयमै सम्पर्क गर्नुहोला। भनिसकेपछि जिरो हङ्गर च्यालेन्जको दिगो खाद्य प्रणाली कति हो पिलरको रहेछ ल भन्नुहोस् त? कति हो सम्भाग रहेछ? सम्भाग 1 2 3 मध्ये कुन रहेछ? 3 4 1 2 3 4 कुन रहेछ? मैले हजुरहरूलाई 5वटा सम्भाग, फर्स्ट सम्भागमा यस्तो छ, लास्ट सम्भागमा यस्तो छ भनेर 5वटी सम्भागको भने। अब भन्नुहोस् कुन सम्भागमा के कुरा गरेको रहेछ यो? सरी, ल भन्नुहोस् त, दिगो खाद्य प्रणाली कति हो सम्भाग रहेछ? तेस्रो कि पाँचौँ? पाँचौँमा चाहिँ खाद्य जुन लस छ, खाद्य जिरो लस अथवा खाद्यको जुन क्षति भइरहेको छ त्यो क्षतिलाई चाहिँ जिरोमा झार्ने भनेर पाँचौँ सम्भागले भनेको छ। चौथो सम्भागले उत्पादकत्व 100% वृद्धि गर्ने भनेर भनेको छ। सरी, तेस्रो सम्भागले हाम्रो सबै खाद्य जुन प्रणाली छ त्यसलाई चाहिँ दिगो बनाउन पर्छ भनेर तेस्रो सम्भागले भनेको छ। दोस्रो सम्भागले 2 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुपोषण दर जिरोमा झार्न पर्छ भनेर भनेको छ। र पहिलो सम्भागले भनेको छ एकदमै समतामूलक खाद्यको हाम्रो पहुँच हुनपर्छ भन्ने कुरा पिलर 1 ले भनेको छ। भनिसकेपछि दिगो खाद्य प्रणाली छेत्री बहादुर बम जोइन भनेर भन्नुभएको छ। जोइन गर्नु होला है, को को हुनुहुन्छ। दिगो खाद्य प्रणाली हजुरहरूको सम्भाग 3 मा पर्यो। मैले यति भन्दाखेरि हजुरहरूले दिमागले क्याच गर्नुभयो है, गर्नु भएन तपाईँहरूको कुरा रह्यो, क्याच चाहिँ गर्न पर्ने हो। दिगो खाद्य प्रणाली सम्भाग तेस्रोको हो, सम्भाग तेस्रो। राधिका म्याडमले पनि 3 भन्नुभएको छ। अनि त्यसपछि खै सर म्याडमहरू अरूको कमेन्ट कहाँ गयो? नारायण म्याडमले पनि सम्भाग 3 भन्नुभएको छ। एकदमै अब यसमा म गइनँ, हजुरहरूले बुझ्नुभयो भनी मैले आशा लिएँ है। हजुरहरूले बुझ्नुभयो जान्नुभयो भनी मैले कल्पना गरेँ। 3 मा छ भनेर राधिका म्याडमले भन्नुभयो, एकदमै राम्रो। यो माथिको जुन हाम्रो टप यो हेडिङ छ नि, यसमा पनि ध्यान दिनु होला है। भर्ना खुलिसकेको छ, हजुरहरू जोइन हुन सक्नुहुन्छ। साथीहरू को कति हुनुहुन्छ ल्याउनु होला है। मानवीमा एकदम बबाल क्लास भइरहेको छ, एकदमै राम्रो छ, एकदमै मन पराउनु भएको छ सबै जोइन हुनुभएको सर म्याडमहरूले। हामी फेसबुकमा यसरी सधैँभरि लाइभ जाँदैनौँ। अस्तिको बाँकी 29वटा क्वेसन भएको थियो र अन्य क्वेसनहरू बाँकी भएको हुनाले हामीले कम्प्लिट गरौँ भनेर आज लाइभमा आएको हौँ। हजुरहरूलाई सधैँभरि फेसबुकमा हामी लाइभ चाहिँ जाँदैनौँ। हाम्रो स्टुडेन्टहरू एडमिसन भएको स्टुडेन्टको लागि हामीले जुम क्लासबाट सधैँभरि क्लास सञ्चालन गरिरहेका छौँ। नियमित क्लास चाहनुहुन्छ भने हजुरहरू कन्ट्याक्टमा आउनुहोला, एडमिसन गर्नुहोला। कृषि चौथो, पाँचौँ, अधिकृत सातौँ सबैको क्लास धमाधम सञ्चालन भइरहेको छ। क्वेसन नम्बर 43 मा दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनेर भनेको छ। तथ्याङ्क यस प्रकार छ, 1 2 2 3 3 3 4 4 4। यस तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनेको छ। रितको अर्को नाम के हो हजुरहरूलाई थाहा छ? पहिला भन्नुहोस् त। अप्सन नम्बर एमा 1, अप्सन नम्बर बीमा 2, अप्सन नम्बर सीमा 3 र अप्सन नम्बर 4 मा 4 छ। तलका मध्ये तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनेको छ। कुन चाहिँ होला यसको सही उत्तर? ल भन्नुहोस् त।
यसको सही उत्तर के होला? अनि हजुरहरू चाहिँ हाम्रो फेसबुक पेज पनि फलो गर्न नबिर्सिनु होला है। मानवी एजुकेसन इन्स्टिच्युट भनेर हाम्रो फेसबुक पेज छ, हजुरहरूले फेसबुक पेज पनि फलो गर्नुहोला। हाम्रो प्रशिक्षक म्याडम विपना गिरीको युट्युब च्यानल छ, विपना गिरी 1668 भनेर, त्यसमा तपाईँहरूले मोटिभेसन जन्ने मोटिभेसनल क्लासहरू पाउनुहुन्छ। अन्य लेखन सिप कसरी पढ्ने के के गर्ने भन्ने कुरा हजुरहरू विपना म्याडमको युट्युब च्यानलबाट पाउनुहुन्छ। र हाम्रो आफ्नै मानवीको पनि युट्युब च्यानल छ र फेसबुक पेज पनि छ, फलो गर्नुहोला, लाइक सब्सक्राइब के के गर्न सक्नुहुन्छ सबै गर्नुहोला। यो नयाँ नयाँ अपडेटहरू हामीले पेज मार्फत नै हजुरहरूलाई दिइरहेका छौँ। अब रितको कुरा गर्न पर्दा यहाँनिर नारायणी म्याडमले 4 भन्नुभएको छ, अशोक सरले पनि 4 भन्नुभएको छ, महिमा म्याडमले पनि 4 भन्नुभएको छ डी, र सङ्गम म्याडमले पनि डी भन्नुभएको छ। अन्य सर म्याडमहरू को को हुनुहुन्छ? रित कुन होला? डी हो भनेर भन्नुभएको छ। प्रदीप नेपाली सरले भन्नुभएको छ हाइएस्ट मोस्ट रिपिटेड नम्बर भनेकै रित हो भनेर भन्नुभएको छ। एकदमै राम्रो प्रदीप सर। समीक्षा म्याडमले D, Mahima madam D, Pradeep sir mode. यो भनेको के हो त? मोड हो एकदमै। सरी, रित भनेको मोड भनेर बुझ्नु होला है, मैले इङ्ग्लिसमा पनि लेखिदिन्छु। मोड भनेको के हो त? सबैभन्दा बढी जुन दोहोरिएको अङ्क छ, सबैभन्दा बढी जुन दोहोरिएको अङ्क छ त्यसैलाई नै हामीले मोड भन्छौँ अथवा रित भन्छौँ। यसमा सबैभन्दा एक एउटा मात्र छ, दुई दुईवटा छ, तिन तिनवटा छ र चार चारवटा छ भनेपछि सबैभन्दा बढी दोहोरिएको अङ्क हाम्रो यसमा के भयो? के भयो सर म्याडमहरू? 4 भयो। त्यही भएर हाम्रो 43को उत्तर रित भनेर अथवा मोड भनेर हामीले अप्सन नम्बर 43को अप्सन नम्बर हामीले केलाई टिक लाउने भयो? डीलाई है। यसको रित चाहिँ 4 हो। सबैभन्दा जुन बढी दोहोरिएको छ त्यसैलाई नै रित भन्छौँ। रित वा बहुलक पनि, एकदमै बहुलक पनि भनिन्छ। मोड, रित, बहुलक सबै भनेको एउटै हो। अब त्यसपछि क्वेसन नम्बर 44मा जाउँ। तथ्याङ्कको इरर, तथ्याङ्कमा जुन आउने कमजोरी हुन्छ, गडबडी हुन्छ होइन, इरर हुन्छ, बिग्रिन्छ, त्यसलाई कम गर्नका लागि हामीले के गर्नुपर्छ? ल भन्नुहोस्। अप्सन नम्बर एमा सरी नमुना सङ्ख्या कम लिने, अप्सन नम्बर बीमा नमुना सङ्ख्या बढी लिने, अप्सन नम्बर सीमा तथ्याङ्क सङ्कलकलाई तालिम दिने र अप्सन नम्बर डीमा बोथ बी एन्ड सी भनेर छ। हजुरहरूको के भन्नुहुन्छ यसमा उत्तर? 44मा छौँ हामी। 44को बी भनेर अस्मिता म्याडमले बीमा के छ? नमुना सङ्ख्या बढी लिने भनेर 44को बी भनेर भन्नुभएको छ। अन्य सर म्याडमहरू को हुनुहुन्छ? ल भन्नुहोस् त, म्यासेज लेख्दै गर्नुहोस्, मैले हेरिरहेको छु हजुरहरूको म्यासेज लेख्नुहोस् त। 44को उत्तर के हुन्छ? अब तथ्याङ्कमा इरर कम गर्नका लागि हजुरहरूको बी बी डी पनि भन्नुभएको छ। हाम्रो नारायणी म्याडमले Narayan Gopal per year sir share गरिदिनुहोस् न हजुरको साथीहरूलाई भनेर भन्नुभएको छ। एकदमै नारायण सर सेयर गरिदिन पर्यो। 44को बी भनेर भन्नुभएको छ हाम्रो सुजता म्याडमले, महिमा म्याडमले डी भन्नुभएको छ, प्रदीप सरले डी, सिबी म्याडमले 44को बी, महिमा म्याडमको डी, शर्मिला म्याडमको ए, प्रदीप सरको डी भनेर भन्नुभएको छ, नारायण म्याडमको बी, सुजता म्याडमको डी, नारायण सरले हस् म्याडम भनेर भन्नुभएको छ। ल सेयर गर्न चाहिँ नबिर्सिनु होला है। अब यसमा हजुरहरूको नमुना सङ्ख्या कम लिने अनि नमुना सङ्ख्या बढी लिने, तथ्याङ्क सङ्कलकलाई तालिम दिने, बोथ बी एन्ड सी भनेर छ। अब नमुना हामीले जुन लगेको तथ्याङ्क छ, जुन तथ्याङ्कमा हामीले सर्वे गर्छौँ नि होइन, सर्वेक्षण गर्छौँ, त्यो सर्वेक्षण गर्दाखेरि तथ्याङ्कहरूमा चाहिँ कमी कमजोरी कम आओस्, इरर कम होस् भन्ने हिसाबले हामीले के गर्न सक्छौँ भन्दाखेरि नमुना सङ्ख्या बढी लिन पर्छ है। नमुना सङ्ख्या जति सक्यो बढी लियो भने इरर आउने सम्भावना कम हुन्छ, मिनिमाइज हुन्छ, त्यो हजुरहरूले बुझ्न पर्यो। त्यही भएर अप्सन नम्बर ए भएन। नमुना सङ्ख्या बढी लिने भनेको छ, एकदमै सही। नमुना सङ्ख्या हामीले स्याम्पल जति बढी लिन सक्छौँ त्यति चाहिँ हाम्रो इरर मिस्टेक हुने सम्भावना मिनिमाइज हुँदै जान्छ। यो एकदम ठिक छ। अर्को अप्सन पनि हेर्न पर्छ हामीले के लेखेको छ, तथ्याङ्क सङ्कलकलाई तालिम दिने भनेर भनेको छ। एकदमै तथ्याङ्क सङ्कलकलाई पनि तथ्याङ्क कसरी लिने बारे हामीले तालिम दियौँ, उहाँलाई स्किल इन्हेन्समेन्ट गर्यौँ, उहाँलाई हाम्रो सिपमा हामीले दक्ष बनायौँ भनेपछि हाम्रो के हुन्छ त, इरर अथवा जुन यो हाम्रो कमी कमजोरी हुन्छ त्यसलाई मिनिमाइज न्यूनीकरण गर्न सक्छौँ। भनेपछि अप्सन नम्बर बी र सी दुवै ठिक भएको हुनाले यसको सही उत्तर Option number D both B and C भनेर टिक लाउन पर्यो सर म्याडमहरूले। ठिक छ, बुझ्दै हुनुहुन्छ हजुरहरूले? बुझ्दै हुनुहुन्छ नि है? अब क्वेसन नम्बर 45मा जाउँ। हजुरहरूलाई मैले अलि ढिलो गरेँ जस्तो लाग्यो है। 50वटा क्वेसन छ, हामी बल्ल 45मा, अझै 6वटा क्वेसन बाँकी छ। सरी, के छ, छिटो ढिलो? क्लास चाहिँ ढिलो छ होइन, तैपनि तपाईँहरूलाई धेरैभन्दा धेरै कुराहरू हजुरहरूलाई बिस्तारै धेरैभन्दा धेरै कुराहरू सिकाउन पाऊँ, दिन पाऊँ भन्ने हिसाबले हामीले क्लास अलि बिस्तारै हजुरहरूलाई बुझाउने हिसाबले नै बिस्तारै गइरहेको छौँ। अब तपाईँहरूको प्रश्न यस प्रकार छ, व्हाइट बर्ड इन मेज, मकैको सेतो कोपिला कुन खाद्य तत्त्वको कमीले गर्दाखेरि हुन्छ? ल भन्नुहोस् त। अप्सन नम्बर एमा छ बोरन, अप्सन नम्बर बीमा छ क्याल्सियम, अप्सन नम्बर सीमा छ मोलिब्डेनम र डीमा छ जिङ्क। कुन चाहिँ खाद्य तत्त्वको कमीले गर्दा मकैमा व्हाइट बर्ड भन्ने सिम्टम देखा पर्छ? हजुरहरूको उत्तर आउन सुरु गरिसकेको छ। अस्मिता म्याडम फर्स्टमा अस्मिता म्याडमले लेख्नु भएको छ 45को बी भनेर। 45को बीमा के छ? ए सरी, 45को नभनेर म 47मा गएको रहेछु। सरी, पहिला 47कै गरौँ। म 47मा जम्प गरे तापनि हजुरहरू माथिको छुटे तापनि म माथिको भनिहाल्छु। 45को भन्नु भएन त सर भन्नुभएको छ, 45मा म जान्छु। अहिले 47कै गरौँ है। मैले 47को प्रश्न भनिसकेँ, पहिला 47को भ्याउँ अनि म माथि जान्छु। हाम्रो उत्तर दिनुभएको छ छेत्री बहादुर बम रिजोइन भनेर लेख्नु भएको छ। माथिको छुट्यो सर, म माथिको छुटाउँदिनँ, म जान्छु। हजुरहरूको के छ? 45को छुट्यो, 45को म जान्छु। 47को भन्नुहोस् तपाईँले। 47को मैले पानी खाएँ है, पानी नै खाएको थिएन, पानी खाएँ। 47को हजुरहरूको जिङ्क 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 भनेर भन्नुभएको छ। 47को हजुरहरूले जिङ्क भन्नुभयो, अप्सन नम्बर डी हो। 47को जिङ्क भनेको एकदमै जिङ्क, 47को जिङ्क है एकदम। मकैमा व्हाइट बर्ड अनि त्यसपछि खैरा डिजिज, गहुँ धानमा खैरा डिजिज लाग्छ भने त्यो चाहिँ जिङ्क बुझ्न पर्यो है। त्यसै गरेर मकैमा पनि व्हाइट बर्ड, बर्ड भनेको कस्तो हुन्छ भन्दाखेरि मकैको सबैभन्दा माथिको पोर्सन हुन्छ नि, WLRL whole भन्छौँ नि हामीले, जुन माथिको सबैभन्दा मकैको माथिको पोर्सन कोपिला जस्तो जुन चाहिँ प्वाल प्वाल परेको जस्तो हुन्छ नि, त्यसलाई चाहिँ हामीले मकैको बर्ड भन्छौँ। त्यो पोर्सन नै सेतो भइदिन्छ भने व्हाइट बर्ड भनिन्छ त्यसलाई। त्यो चाहिँ मकैमा जिङ्कको कमीले गर्दाखेरि देखा पर्छ। क्लियर छ, बुझ्दै हुनुहुन्छ सर म्याडम? मकैमा व्हाइट बर्ड जिङ्कको कमीले गर्दाखेरि हुन्छ भन्ने कुरा हजुरहरूले बुझ्न पर्यो। मैले यसलाई हाइलाइट गरिदिइहालेँ। ल ठिक छ। अब त्यसपछि 45मा जाउँ। माटोमा फस्फोरस वृद्धि गर्ने सूक्ष्म जीवाणु मल कुन हो भनेर भनेको छ। के छ हजुरहरू बुझिराख्नु भएको छ नि? 45मा जाउँ। माटोमा फस्फोरस वृद्धि गर्न अथवा वृद्धि गर्ने सूक्ष्म जीवाणु मल कुन हो भनेर भनेको छ। ल भन्नुहोस् त, फस्फोरस केले वृद्धि गर्छ माटोमा? अप्सन नम्बर एमा छ एजोटोब्याक्टर, अप्सन नम्बर बीमा छ माइक्रोराइजा, अप्सन नम्बर सीमा छ एजोस्पाइरिलियम र अप्सन नम्बर डीमा छ राइजोबियम। अर्चना म्याडमले बी भन्नुभएको छ, अस्मिता म्याडमले पनि बी भन्नुभएको छ। अन्य सर म्याडमहरू झ्याप झ्याप्ती दिन पर्यो है। सरी, एक एक सेयर गर्न नबिर्सिनु होला, मानवीलाई पनि माया गरिदिनु होला। क्लासहरू सञ्चालन गरिरहेका छौँ। क्लास चौथो पाँचौँ, कृषि चौथो पाँचौँ, अधिकृत सातौँको क्लास हामीले सञ्चालन गरिरहेका छौँ। शीघ्र भर्ना भई पूर्ण रूपमा कोर्स कम्प्लिट तरिकाले पढ्नको लागि मानवीलाई सम्झिनु होला। राम्रोसँग सहजीकरण गर्छौँ। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला है।
अनि अर्चना म्याडम, महिमा म्याडमले पनि यस सर भन्नुभयो, आरती म्याडमले बी भन्नुभएको छ, राधिका म्याडमले बी भन्नुभएको छ, अनि त्यसै गरेर अन्य सर एकदमै बी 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 भनेर भन्नुभएको छ। मैले सबैको म्यासेज पढिनँ है, सबैले बी भन्नुभएको छ, त्यही भएर म यसमा माइक्रोराइजालाई नै टिक लगाइदिएँ। माइक्रोराइजा भनेको यस्तो हजुरहरूको बायो फर्टिलाइजर हो, जैविक मल भन्ने गर्छौँ हामीले यसलाई। यसले माटोमा भएको जुन अघुलनशील अवस्थामा, इमोबिलाइज अवस्थामा रहेको जुन फस्फोरस छ त्यो चाहिँ मोबिलाइज अथवा सोलुबलाइज गर्ने काम गर्छ। बिरुवालाई सजिलै लिन सक्ने अवस्थामा परिणत गर्ने काम केले गर्छ त? माइक्रोराइजाले गर्छ हो। हजुरको अब डाटा लिँदाखेरि पनि मोबाइलमा 4G त चलिरहेको छ, खै 5G त्यही पनि एकदमै डिस्टर्ब भइरहेको छ है, गाह्रो बनाइरहेको छ। अब त्यसपछि जाउँ, बायोचारमा सबैभन्दा बढी के पाइन्छ? हजुरहरूलाई पहिलो कुरो बायोचार भनेर बुझ्न पर्यो। के हो बायोचार भनेको थाहा छ कि थाहा छैन? ल लेख्नुहोस्। बायोचार भनेको बुझ्न पर्यो। बायोचार भनेर हजुरहरूले सबैभन्दा बढी के पाउँछ त्यो कुरा हजुरहरूले थाहा पाउन सक्नु। बायोचार भनेको केही पनि होइन। बायोचार भनेको हामीले जुन यसलाई पनि सामान्य रूपमा तपाईँहरू कोइला जस्तै हुन्छ, कोइला भन्न सक्नुहुन्छ। एकदमै अक्सिजनलाई एकदमै शून्य बनाएर एकदमै कम अक्सिजनमा हामीले यी प्राङ्गारिक वस्तुहरू काठ, पात पतिङ्गरहरूलाई जलाएर जुन बनाएको अङ्गार हुन्छ, जुन कोइला हुन्छ, त्यसैलाई नै बायोचार भन्छौँ। यो भनेको प्राङ्गारिक कार्बन, अर्ग्यानिक कार्बन अथवा कार्बन डाइअक्साइडको एक कार्बनको भनौँ, कार्बन डाइअक्साइड नभनौँ, यो भनेको कार्बनको एकदमै राम्रो स्रोत हो। र त्यही भएर हजुरहरूले पनि के बुझ्न पर्यो भन्दाखेरि अप्सन नम्बरमा हजुरहरूको बायोचारमा सबैभन्दा बढी के पाइन्छ भन्ने कुरामा सूक्ष्म जीवाणु, बिरुवाको पौष्टिक तत्त्व, घुलनशील ठोस तत्त्व र अप्सन नम्बर डीमा कार्बन छ। हजुरहरू प्राय जसोले कार्बन कार्बन पनि भन्नुभएको छ है। त्यही भएर यसको सही उत्तर हो कार्बन। बायोचारमा सबैभन्दा बढी पाइने भनेको कार्बन हो है। किन भन्दा यसमा कार्बन बढी हुन्छ। यसलाई जलाएर पात पतिङ्गर डाँठहरू जल्न सक्ने जति पनि चिजहरू छ त्यसलाई जलाएर बनाएको कुरालाई हामीले अङ्गार जस्तै हुन्छ यो कोइला। हजुरहरूलाई थाहा छ कोइला अक्सिजनको पाइरोलाइसिस प्रक्रिया भनिन्छ यसलाई है। पाइरोलाइसिस तपाईँलाई सोधिन सक्छ, पाइरोलाइसिस प्रक्रिया भनेको के हो भनेर सोधिन सक्छ। पाइरोलाइसिस भनेको अक्सिजन एकदमै कम बनाएर पात पतिङ्गर र डाँठहरू जल्ने जति पनि कुराहरू छ तिनीहरूलाई जलाएर हामीले कोइला जस्तो बनाउँछौँ भने त्यसैलाई नै हामीले बायोचार भन्छौँ। यो कृषि खेतीपातीका लागि एकदमै राम्रो कुरा हो। यसको विस्तृत क्लास हामीले फुल हाम्रो जुन कोर्स क्लास हुन्छ त्यसमा नै चर्चा गरौँला। अहिले चाहिँ यति बुझ्नुहोस्, बायोचारमा कार्बन बढी उपलब्ध हुन्छ भनेर बुझ्नुहोस् है। अब त्यसपछि जाउँ हाम्रो क्वेसन नम्बर 48मा। ल भन्नुहोस् त 48मा के छ भन्दाखेरि guano is related to, guano केसँग सम्बन्धित छ? अप्सन नम्बर एमा छ इन्सेक्टिसाइड, अप्सन नम्बर बीमा छ हर्बिसाइड। हर्बिसाइड र विडिसाइड भनेको एउटै हो जसले झारहरूलाई मार्नको लागि प्रयोग गरिन्छ, विडहरूलाई मार्नको लागि प्रयोग गरिन्छ, त्यसलाई हर्बिसाइड अथवा विडिसाइड भन्छौँ। केमिकल फर्टिलाइजर अप्सन नम्बर सीमा र अप्सन नम्बर डीमा रहेको छ अर्ग्यानिक म्यान्युर। ल भन्नुहोस् त यसको उत्तर के होला? गुआनो भनेको के होला? ल भन्नुहोस्। क्वेसन नम्बर 48 को भनेर लेख्नुहोस् त, 48 को यो 48 को भनेर सुरु गर्नुहोस् त। हजुरहरूको उत्तर मैले हेर्न चाहे, देखिनँ मैले। के हो 48 को? अर्ग्यानिक म्यान्युर, अर्ग्यानिक म्यान्युर भनेर भन्नुभएको छ। अर्ग्यानिक म्यान्युर आशा बोहराले 48 को बी, सुदर्शन सरले डी भन्नुभएको छ। 48 को डी, 48 को बी सबै भन्नुभएको छ है। अब हजुरहरूले यसमा के बुझ्न पर्यो भन्दाखेरि म यसमा अझै भेग बनाइनँ है, टाइम पनि धेरै भइसकेको छ। हाम्रो क्लास 7 बजेबाट सुरु गरेको 8:45 भइसक्यो, लगभग 9 बज्ने छ आजको क्लास कम्प्लिट हुनलाई।
गुवानो भनेको तपाईँहरूको बिस्टा भन्ने थाहा छ? बिस्टा भन्ने थाहा छ कि थाहा छैन? ल भन्नुहोस् त। बिस्टा भनेको चराहरूको आची। चराहरूको आचीलाई के भनिन्छ? हामीले बिस्टा भन्ने गर्छौँ कि हाम्रो गाउँघरमा। तपाईँहरूकोतिर के भन्छ मलाई थाहा भएन। चराले जुन गर्ने दिशा छ बिस्टा आची, त्यसलाई चाहिँ हामीले बिस्टा भन्छौँ है। अब त्यो गुवानो भनेको त्यही चराको आची हो। यो कस्तो हुन्छ त भन्दाखेरि समुद्री माछाहरू, समुद्री एरियातिर जुन चाहिँ यस्तो किरा चराहरू हुन्छ जसले चाहिँ माछाहरू खान्छन्, माछाहरू खाइसकेपछि उनीहरूको त्यो माछामा एकदमै बढी फस्फोरसहरू पाउँछ कि, बुझ्नुभयो? फस्फोरस पाउँछ त्यो माछाहरूमा, माछाहरूको एकदमै बढी फस्फोरस हुन्छ र उनीहरूले चाहिँ चराहरूले अब माछा खान्छ, माछा चाहिँ उनीहरूले आची गर्दाखेरि अब उनीहरूको एक्सक्रिट गर्दाखेरि हटा फाल्दाखेरि होइन माछा खान्छ, उनीहरूले चाहिँ आची गर्दाखेरि जुन चाहिँ आची हुन्छ, जुन चाहिँ बिस्टा हुन्छ, त्यो चाहिँ बिस्टा लाई चाहिँ हामीले गुवानो भनेर भन्छौँ। यो भनेको हजुरहरूको फस्फोरसको लागि एकदमै राम्रो सोर्स पनि हो। यो बागमती प्रदेशमा अधिकृतमा हजुरहरू कृषि चौथो पाँचौँलाई नसुवा पनि भन्न सक्दैन भनेको हर्बिसाइड पनि होइन। 48को ए भन्नुको जति भएको छ त्यो मिस्टेक र 48को पनि डी अर्ग्यानिक म्यान्युर, अर्ग्यानिक मल के हो भन्ने कुरा मैले विस्तृतमा भनिसकेको छु। विश्व माटो दिवस कहिले मनाइन्छ भनेर हाम्रो अन्तिम प्रश्न छ। 39औं रहेछ, अन्तिम पनि होइन, म आत्तिसकेँ, नेटले डिस्टर्ब गरिरहेको छ। आत्तिन चाहिँ म आत्तिनँ है, दिनभरि क्लास लिन पनि सक्छु, तर अहिलेको अवस्थाले गर्दा आत्तिने अवस्था बनाइसकेको छ। विश्व माटो दिवस कहिले? नोभेम्बर 5 र अक्टोबर 1 गरेर हाम्रा अप्सनहरू रहेका छन्। ल अप्सन भन्नुहोस् त के हो? जनवरी 5, डिसेम्बर 5। ल डिसेम्बर 5 भन्दै हुनुहुन्छ हाम्रो सर म्याडमहरूले, यसको सही उत्तर हो डिसेम्बर 5 है। एकदमै यो सबैले जान्दै आएको कुरा हो, डिसेम्बर 5। सम्पूर्णलाई बधाई छ। अनि त्यसपछि हजुरहरूलाई फेरि मैले लास्टमा अर्को सूचना भने, हाम्रो मानवीय एजुकेसन इन्स्टिच्युटले लोकसेवा तयारी, कृषि लोकसेवा तयारी तर्फको कृषि सेवातर्फ भनौँ न है, कृषि पाँचौँ, चौथौ र अधिकृत सातौँको कक्षाहरू धमाधम सञ्चालन गरेका छौँ। हजुरहरू क्लास लिन चाहनुहुन्छ भने हाम्रो यो फेसबुकमा यसरी सधैँभरि लाइभ आउँदैनौँ, कहिलेकाहीँ मात्र आउने भए सबै ज्ञान प्राप्त गर्न सक्नुहुन्न। सबै ज्ञान चाहिन्छ भने विस्तृत कोर्स, कम्प्लिट कोर्स लिन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 9763251680 कन्ट्याक्ट गर्नुहोला। चौथो, पाँचौँ र अधिकृत सातौँको हामीले क्लासहरू धमाधम सञ्चालन गरिरहेका छौँ। एकपटक चाहिँ हजुरहरू डेमो क्लास पनि यो डेमो क्लासको रूपमा पनि बुझ्न सक्नुहुन्छ। फेरि पनि अझै डेमो हेर्छु भन्नुहुन्छ भने पनि डेमो लिन सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला है। योभन्दा अब लास्ट प्रश्न छ, तलका मध्ये कुन घनत्व माटोको वास्तविक घनत्व हो भनेर छ। हजुरहरूको अप्सन दिनुहोस् त, उत्तर दिनुहोस्। अप्सन नम्बर एमा बल्क डेन्सिटी, अप्सन नम्बर बीमा पार्टिकल डेन्सिटी, सीमा बोथ र डीमा एबिसिडी। ल लेख्नुहोस्, Particle density, bulk density, both र नन मध्ये के होला? विश्व माटो दिवस डिसेम्बर 5 नै हो। एकदमै राम्रो। हामी लास्ट अप्सनमा, लास्ट प्रश्न, अन्तिम प्रश्न, तलका मध्ये कुन घनत्व माटोको वास्तविक घनत्व हो भनेर प्रश्न रहेको छ। यसको सही उत्तर दिनुहोस् त हजुरहरू, मैले म्यासेज देख्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ खै त उत्तर आएन, आएन, मेरै समस्याले गर्दा हो जस्तो लाग्छ है, मेरै नेटको हाम्रै समस्याले गर्दा हजुरहरूको बी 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 भनेर भन्नुभएको छ। आशा म्याडमले बी भन्नुभएको छ, हाम्रो म्याडमले, आरती म्याडमले, सिबी म्याडम, श्रिया म्याडम सबैले बी भन्नुभएको छ।
बल्क डेन्सिटी, पार्टिकल डेन्सिटी, बीमा पार्टिकल डेन्सिटी छ र यसको सही उत्तर पनि पार्टिकल डेन्सिटी हो। अब मैले यसमा धेरै औपचारिकता निभाइनँ। यसमा अब हाम्रो जेटीजेटीएको सोइलको क्लास चलिरहेको अहिले हजुर त्यो सोइलको क्लासमा पनि यो बुझिहाल्नुहुन्छ। पार्टिकल डेन्सिटी, बल्क डेन्सिटीको बारेमा हामीले पढि नै हाल्छौँ। यसको सही उत्तर हो माटो वास्तविक घनत्व अथवा ट्रु डेन्सिटी भनेर पार्टिकल डेन्सिटीलाई भन्छौँ। एकदमै सही छ। अहिलेसम्म क्लासमा सुनेर हाम्रो लाइभमा जोडेर साथ दिनुहुने सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। कृषि चौथो पाँचौँ र अधिकृत सातौँको हाम्रो क्लासहरू सञ्चालन गरिरहेका छौँ। चैत्र महिनामा हजुरहरू भर्ना गर्नुहुन्छ भने विशेष छुटमा हजुरहरू भर्ना गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। अहिले अफर चलिरहेको छ। हजुरहरूलाई हाम्रो मानवीमा स्वागत गर्दै आजको सेसन सकिएको घोषणा गरे। धन्यवाद, बेस्ट विशेष, शुभरात्रि। क्लास लिन छ, लोकसेवा तयारी गर्न छ भने एकपटक सेवा गर्ने मौका चाहिँ अवश्य दिनुहोला। हस्, धन्यवाद, बेस्ट विशेष, सबै चाँडै सफल हुनुहोला। धन्यवाद।